तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्र्याएर मेरो मुटु जिउँदै मलाई मार्ने भए। रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्र्याएर मेरो मुटु जिउँदै मलाई मार्ने भए। तिमी आफै भन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन।
चाहिँ कुनमा जान मन छ?
अब दुइटै त इक्वलै हो। उहाँको त्यस रियालिटी सोको जजहरू पनि अब एकदमै हुनुहुन्छ नि, अब एकदमै राम्रो राम्रो गाउनुहुन्छ नि त नि। अनि तर मलाई चाहिँ हुन त दुइटै इक्वल लाग्छ, तर त्यही पनि अलिक भोइस अफ नेपाल चाहिँ अलिकति हुन्छ नि, अलिकति छुट्टै त्यसको अलिकति छुट्टै किसिमको छ कि त्यो।
अलि भनेपछि भोइस।
सिधा सादा भन्थे सबै बोल्थे भाकामा नि, सिधा सादा भन्थे सबै बोल्थे भाकामा नि, सबैजना मन पराउँथे मेरो आनी बानी, सबैजना मन पराउँथे मेरो आनी बानी। लौ न के भो हिँड्छु अचल लाजै नमानी, लौ न के भो हिँड्छु अचल लाजै नमानी। म त त्यस्तो होइन हजुर यो वैसै बेइमानी।
सबैको मनको साथी यो हो फिल्मी पार्टी। हेलो नमस्ते दर्शकवृन्द, स्वागत गर्दछु। म अनिता छु तपाईँहरूको साथमा। दर्शकवृन्द, फिल्मी पार्टीमा तपाईँहरूले हेर्दै आउनुभएको छ हामी विभिन्न सेलिब्रेटीहरूसँगको कुराकानी, समाजको विभिन्न गतिविधि अनि विशेष नयाँ नयाँ प्रतिभाहरूको खोजी अनि ती प्रतिभाहरूको सम्मान गर्दै आइरहेका छौँ। विशेष फिल्मी पार्टीमा हामीले केही समय अगाडि रोशनी लामा बहिनीको इन्टरभ्यू राखेका थियौँ। बहिनीसँग गरेको कुराकानीलाई तपाईँहरूले एकदम धेरै हेरिदिनु भएको छ र राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ र मलाई पर्सनल रूपमा पनि फेरि रोशनी बहिनीलाई भेट्नु पर्यो र फेरि उसँग कुराकानी गर्नु पर्यो भन्ने कमेन्टहरू मलाई गर्नुभयो, म्यासेजहरू गर्नुभयो र तपाईँहरूको म्यासेजलाई हेरेर अनि तपाईँहरूको अनुरोधलाई स्वीकार गरेर आज म रोशनी बहिनीको घरमा आएको छु र अघिसम्म हामी बहिनीलाई कुरिरहेका थियौँ। बहिनी स्कुल जानुभएको थियो, स्कुलबाट पढेर उहाँ स्कुल ड्रेसमै आउनुभएको छ र हामीले छिटो छिटो बहिनीलाई कुर्सीमा राखेर अब कुराकानी गर्ने तर्खरमा रहेका छौँ र बहिनीसँग रहेर अब हामी फेरि पनि रमाइलो रमाइलो कुराकानी र के कस्तो हुँदैछ पढाइदेखि लिएर सङ्गीतका सबै कुराहरू हामी गर्नेछौँ। के कस्तो लाग्छ अनि यो भिडियो पुरै हेरेर तपाईँ कमेन्ट भने गर्न नबिर्सिनुहोला। स्वागत छ रोशनी बहिनीलाई।
धन्यवाद।
सन्चै?
हजुर, अनि तपाईँ?
मलाई पनि एकदम आराम छ। कस्तो देखेछौ तिमीले मलाई देख्दामा, आराम कि नआराम?
एकदमै आराम, सो ब्युटिफुल। या
ओ thank you. तर तिमी पनि कमको त छैनौ, तिमी पनि एकदम राम्री छौ होइन? यो सुन्दरताको राज खोल्नु पर्दा तिमी कसरी खोल्छौ? के छ तिमीलाई विशेष साथीहरूले हुन्छ नि स्कुलमा आउँदाखेरि के रोशनीको चाहिँ के राम्रो छ भनेर कमेन्ट गर्छन्? फेसको स्ट्रक्चरमा आँखा, नाक अनि हुन्छ नि मुख, स्माइल के राम्रो भनेर भन्छन् साथीहरूले, आफ्नो बेस्ट फ्रेन्डहरूले हुन्छ नि कुराकानी हुन्छ नि?
त्यस्तो स्पेसल त्यस्तो त केही नै छैन हुन्छ नि, अलिकति साइडमा अब सबै अब त्यस्तो कस्तो राम्रो होइन त्यस्तो होइन कि अब हुन्छ नि त्यस्तै।
मलाई चाहिँ तिम्रो स्माइल मन पर्यो, घायल बनायो मलाई तिम्रो स्माइलले।
होइन, डिम्पल भन्छन् साथीहरू सबै।
है, डिम्पल पर्दो रहेछ। तर तिम्रो र मेरो एउटा कुरा मिल्दो रहेछ नि, मेरो पनि थोरै सानो डिम्पल बस्छ
देखेको छु।
अलिअलि है। तिम्रो पनि, तिम्रो चाहिँ अलि ठुलो बस्दो रहेछ है। ओके, आजको कस्तो भयो स्कुलको दिन? कस्तो रमाइलो? पढ्नमा मजा छ कि गीत गाउन मजा छ?
पढ्ने बेलामा नि गीत गाउँदै गर्छु म त।
ओके, गीत गाउँदै पढ्नुको छुट्टै मजा छ फेरि होइन? अनि गीत गाउँदै पढ्दाखेरि चाहिँ अब पढेको कुरा चाहिँ कसरी क्याप्चर गर्ने दिमागमा?
अब गीत गाउने टाइम अब सरहरूले कुनै पढाउने बेलामा त्यही अब लेख्न दिनुहुन्छ नि, अनि त्यही बिजी हुने बेलामा चाहिँ लेख्दै गीत गाउँदै गर्छु, नत्र पढ्ने टाइममा त पढ्छु नै।
ओके, त्यो भयो भने अलिकति फ्रेस पनि हुन्छ नि त है। ओके, भनेपछि गुनगुनाउँदै लेख्ने कुराहरू हुन्छ है। विशेष तपाईँको इन्टरभ्यू हामीले लिएका थियौँ पहिला स्कुलमै गएर होइन, बसेर स्कुलको टिचरसँग पनि तपाईँको हजुरआमासँग पनि बसेर कुराकानी गरेका थियौँ। धेरै दर्शकबिनहरूले मन पराउनु भयो, करिब 50,000 भन्दा बढी दर्शकहरूले हेर्नुभयो। अनि फेरि मलाई रिक्वेस्ट गर्नुभयो रोशनी बहिनीसँग इन्टरभ्यू लिनु पर्यो भनेर, अनि म आएको छु। तपाईँले चाहिँ त्यो भिडियो हेर्नुभयो कि भएन?
मैले हेरेँ नि,
कस्तो लाग्यो त आफैले बोलेको चट्ट लाएर युट्युबमा देख्दा?
अडै थियो, अड थियो हजुर।
राम्रो राम्रो लाग्यो कि लागेन?
राम्रै राम्रै भनौँ।
कमेन्टहरू चाहिँ कतिको हेर्नुभयो?
अब भिडियो हेरेपछि त लाइक सेयर अनि कमेन्ट त जसरी नै हेर्ने नै भयो। अनि त्यसपछि दर्शकबिनहरूले नि भन्नुभएको थियो राम्रै छ, अनि के भन्छ अरे इन्करेज गर्नुभएको थियो मलाई, जे होस्
भनेपछि त्यो कमेन्टहरू हेर्दाखेरि अझै बढी भनौँ न, अझै हौसला मिल्यो?
मिल्यो, अफकोर्स मिल्छ मिल्न त।
पक्कै पनि है। कमेन्ट हेर्दा अनि छुट्टै पढ्दाको रमाइलो छुट्टै छ नि है।
हजुर।
विशेष चाहिँ कस्तो किसिमको कमेन्टले चाहिँ तपाईँलाई एकदम राम्रो फिल भयो, वाउ अब चाहिँ मैले अझै केही गर्नु छ भन्ने कुराहरू?
अब धेरै जसो हुन्छ नि अब दाइ अब भनौँ दाइ दिदी आमा बुवाहरूले त गर्नु नै भएको थियो, अनि के भन्छ अरे एकदमै राम्रो छ, अनि अझै पनि त्यो म्युजिक क्लासहरू त्यही भोकल ट्रेनिङहरू लिएर अनि के भन्छ त्यही सिक्ने भन्नुभएको छ, अनि अझै राम्रो।
अझै इम्प्रुभ गऱ्यो भने अझै राम्रो हुन्छ भन्नुभएको छ।
हजुर।
के विचार गर्नुभएको छ यसरी अब ट्रेन गरेर सिक्ने कुराहरूमा, त्यसको सोचाइ चाहिँ के छ तपाईँको?
अब बिहाली नै आउनै लागिसक्यो, अब बिहाली सिधेको अब त्यही बिदापछि त्यही बिदातिरै गर्ने। हजुर हजुर
गर्ने सोच गर्नुभएको छ। क्लास लिएर अझै राम्रो गाउनुभयो भने धेरै नै राम्रो हुन्छ है, पक्कै पनि होइन। भनेपछि सोचमा हुनुहुन्छ।
हजुर।
टिचरहरूले स्कुलमा साथीहरूले त्यो भिडियो हेरिसकेपछिको रेस्पोन्स चाहिँ कस्तो गर्नुभएको छ?
अब सबैजना सुरुमा त अब सरप्राइज नै हुनुहुन्थ्यो, अनि पछि पछि अब धेरैजनाले चाहिँ हेर्नुभएको रहेछ, अनि पछि बोर्डिङ आउनु भएपछि सबैले थाहा पाउनुभयो, अनि सबैले कङ्ग्रेचुलेसन त्यस्तै भन्नुहुन्छ।
ओके,
अनि आज पनि आउने बेलामा भनिरहनु भएको थियो बेस्ट अफ लक, अनि त्यही आउनु भएको रहेछ तिमीलाई धेरै धेरै अब त्यस्तै बेस्ट अफ लकहरू त्यस्तै भन्नुभएको थियो।
के भन्नुभएको थियो नि आज? राम्रो गर्दैछौ भन्नुभएको थियो।
हजुर
ओके, भनेपछि अहिले रोशनीको लाइफ रमाइलो छ, पढाइ सँगसँगै यस्तो कुराहरूले पनि थप रमाइलो फिल भइरहेको छ हो?
हजुर हजुर।
ओके, अब यतिखेर एउटा गीत सुनौँ। अब धेरै कुरा गरिरहनुभन्दा पनि हामी तपाईँको गीतै सुन्छौँ है। तर अहिले पढाइको प्रेसर भएको कारणले गर्दा खासै प्र्याक्टिसको लागि टाइम पाइरहनु भएको छैन भन्ने अघि फ्यामिलीबाट पनि सुन्न पाएको थिएँ। तर पनि हामी तपाईँको एउटा गीत सुन्छौँ, तपाईँलाई मनपर्ने जुन भए पनि एउटा है।
मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्र्याएर मेरो मुटु जिउँदै मलाई मार्ने भए। रोपेर प्रेमको फुल अर्कै दिलमा सार्ने भए, टुक्र्याएर मेरो मुटु जिउँदै मलाई मार्ने भए। तिमी आफै भन, तिमी आफै भन, झुटो कसम किन खायो, झुटो कसम किन खायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो।
Oh my God, oh my God, यति राम्रो आवाज, यति सुमधुर, वा म त मग्न भएर सुनिरहेँ। के जादु छ, के खानुहुन्छ र यति राम्रो आवाज आउँछ?
सबैले खाने के त्यस्तो केही पनि छैन।
स्पेसल केही पनि छैन।
छैन।
ओके, खानामा चाहिँ के मन पराउनुहुन्छ?
मलाई त धेरै जसो त्यही के भन्छ साग नै मनपर्छ।
साग मनपर्छ हो?
हजुर।
भात साग एकदम मिठो लाग्छ?
ठिकै।
ओके, विशेष गरिकन काठमाडौँ हुँदाखेरि म मेरो साथीहरूले, मेरो मिडियाको साथीहरूले धेरैले पनि तपाईँको इन्टरभ्यू हेर्नुभएको रहेछ अनि भन्दै हुनुहुन्थ्यो रोशनी बहिनीलाई काठमाडौँ लिएर आउनु पर्यो, हामी पनि इन्टरभ्यू लिन पाऊँ, अब हामी चितवन जानको लागि अहिले सकिरहेको छैन, बहिनीलाई लिएर आउनु पर्यो भनेर तपाईँको काठमाडौँमा डिमान्ड एकदम बढ्दैछ, के भन्नुहुन्छ यो विषयमा?
अब अहिले त त्यति टाइम मिलेको छैन, अनि अब पढाइमा पनि अलिकति फोकस त गर्नु पर्यो, अनि अझै त्यसपछि अब यदि टाइम मिल्यो भने अब पक्कै जानेछु।
पक्कै पनि है।
हजुर।
अनि विशेष बसन्त सापकोटाजीलाई चिन्नुहुन्छ, सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, उहाँसँग पनि भेट भएको थियो मेरो।
हजुर।
अनि उहाँले के भन्नुभयो भने बहिनी रोशनीको इन्टरभ्यू हेरेँ मैले, एकदम राम्रो लाग्यो, एकदम राम्रो छ त्यो बहिनीको भविष्य होइन, स्वर एकदम राम्रो छ, अनि केही गर्नुपर्छ बहिनीसँग काम भनेर चाहिँ मलाई भन्नुभएको छ। कस्तो लाग्यो यो कुरा सुन्दा?
बिलिभै भएको छैन मलाई।
हो, मलाई भन्नुभयो त्यो है। अनि कहिले म चाहिँ यो कुरा तपाईँलाई भनौँ भनेर आतुरमा थिएँ, आज मैले भनेँ। खुसी हुनुहुन्छ?
एकदमै एकदमै एकदम।
एकदमै। पक्कै पनि राम्रो राम्रो कमेन्टहरू आइरहेको छ, तपाईँ एकदम राम्रो गीत गाउने भएर नै हो तपाईँको मेहनत होइन, त्यो कारणले गर्दा नि तपाईँ यति अहिले फेमस हुँदै आउनुभएको छ विशेष है। कहिलेकाहीँ के लाग्छ यो किसिमको सफलता प्राप्त गर्दा कस्तो लाग्छ?
खुसी त लाग्छ नै, अनि अब अलिकति डिफ्रेन्ट हुन्छ नि, अलिकति अडै छ मेरो लागि चाहिँ अहिलेसम्म पनि। त्यत्रो इन्टरभ्यू त्यत्रो अब मैले अहिलेसम्म त यो सुद्धा गरेर चाँडै इन्टरभ्यू त दिइसकेँ, त्यही पनि अलिकति हुन्छ नि अब छुट्टै हुन्छ कि थिङ्किङ, अलिकति अर्कै फिल हुन्छ।
अझै? ओके ओके, अझ ओके ओके। बोल्नुमा यसरी मजा आउँछ कि आउँदैन इन्टरभ्यू दिँदा?
आउँछ नि।
पहिला पहिला अलिअलि डर लाग्थ्यो, आजभोलि अलि हट्दै गएको छ?
धेरै नै।
मसँग त डराउनु पर्दैन ल। ओके, विशेष गरिकन अहिले यो बाल गायकहरू, गायक गायिकाहरू अहिले एकदम युट्युबमा भाइरल भनौँ न, अशोक दर्जीदेखि लिएर अनि समीक्षा अनि पूजा देवकोटा पनि चिन्नुहुन्छ, सानो बहिनी, उहाँ पनि एकदम राम्रो गाउनुहुन्छ। उहाँहरूको गीतहरू कतिको सुन्नुहुन्छ, कतिको हेर्नुहुन्छ?
मैले हजुरले भन्नुभएको थियो भर्खरै पूजा देवकोटा, मैले उहाँ त्यो बहिनीलाई चिनेको त छैन, त्यही पनि अब अशोक दर्जी अनि समीक्षा अधिकारीहरू त भाइरल हुनु भइसक्यो नि त, अनि फलो त गर्छु।
हजुर हजुर,
अब समीक्षा अधिकारी पनि भर्खर भर्खर भाइरल हुनुभएको छ नि त, अनि प्र्याक्टिस गर्छु, उसकैमा फलो गर्छु उहाँलाई।
हजुर हजुर हजुर, मनपर्छ है उहाँहरू।
हजुर।
पूजा देवकोटा बहिनी पनि सानै हुनुहुन्छ उहाँ पनि, तर एकदम राम्रो गीत गाउने, उहाँले अहिले एल्बम पनि निकालिसक्नु भएको छ। ओके, हेर्न सक्नुहुन्छ युट्युबमा सर्च गरेर पूजा देवकोटा भनेर पनि। अशोक दर्जी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई उहाँभन्दा नि उहाँको स्वर अचम्मै एकदमै राम्रो के, एकदमै राम्रो।
एकदम। उहाँ चाहिँ किन मन पर्दैन? ब्ल्याक भएर?
त्यस्तो होइन,
ब्ल्याक ह्यान्डसम हो नि फेरि अशोक दर्जी त है। ओके, उहाँको गीत मनपर्छ। अहिले अघि म तल कुरा गर्दै गर्दा हजुर उहाँसँग अनि कुरा गर्दै गर्दा अशोक दर्जीको त्यो अहिले आएको एउटा गीत मलाई असाध्यै मनपर्छ भन्नुभएको थियो, त्यो थाहा छ कुन गीत तपाईँलाई? तिमी जस्तै राम्री कोही छैन, आउँछ त्यो तपाईँलाई अलिकति?
राम्री कोही छैन संसारमै भन्ने आउँदैन त्यस्तो, त्यति सुनेको त थिएँ तर पनि त्यो टाइम नभएर ध्यानै
अलिकति लिरिक्स। ओके, जे होस् मनपर्छ भन्नुभएको थियो हजुरआमाको पनि, तपाईँको हजुरआमाको पनि फेभरेट हुनुहुँदो रहेछ अशोक दर्जी। मन बिनाको धन ठुलो आउँछ त्यो गीत?
आउँछ।
त्यो चाहिँ हामीलाई थोरै सुन्छौँ नि त है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, आकाशमा उड्ने चरा त मैले उडिरहेको देखेको छैन, तर मेरै अगाडि एउटा चरी हुनुहुन्छ ब्युटिफुल, म उहाँलाई नै सोधेँ मन बिनाको धन ठुलो कि धन बिनाको मन? तपाईँलाई के लाग्छ?
दुईटा अब दुइटै इक्वलै छ, त्यही भएर त अब त्यसमा त्यही डिबेट हुन्छ त।
हो, दुइटै इक्वल हो, मन पनि ठुलो धन पनि ठुलो।
हजुर। हजुर,
तर दुइटैलाई कम्पेयर गर्नुपर्दा मनको कुरा ठुलो हुन्छ कि धनको कुरा ठुलो हुन्छ?
मनको नै, अब मन राम्रो भएपछि त सबैले मन पराउँछ नि, त्यो धन मात्र भएर केही कामै हुँदैन नि।
तर धन पनि चाहिन्छ होइन र?
हजुर, चाहिन चाहिँदा अब त्यस्तो आफ्नो भविष्य उज्जवल बनाउनको लागि त्यही अब आफ्नो त्यही परिवारहरू पाल्नको लागि, तर मन राम्रो भएपछि त अब हुन्छ नि।
धन आउँछ, यसै आउँछ।
हजुर।
ओके, विशेष गरी यो क्षेत्रमा आउनको लागि, साङ्गीतिक क्षेत्रमा आउनको लागि आफ्नो गला त ठिकै छ, कला पनि हुनैपर्छ होइन, तर धन पनि चाहिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। तपाईँको विचारमा चाहिँ के लाग्छ?
त्यही हो, अब धन पनि चाहिन्छ, त्यो चाहिन्छ भन्दामा अब के भन्छ अरे, बढी मात्रामा त लिनु भएन नि त नि।
धनलाई नै ठुलै कुरा भनेर चाहिँ लिनु भएन, तर केही हदसम्म चाहिँ चाहिन्छ होइन?
हजुर, त्यही। हजुर,
ओके, अब के छ रोशनीको प्लान चाहिँ, अनि तपाईँलाई के बन्ने इच्छा हो फ्युचरमा गएर, कसरी चिनिन चाहनुहुन्छ तपाईँ?
मलाई त त्यही रियालिटी सोहरूमा नै एकदमै जान मलाई एकदमै उत्सुक छु। अनि त्यसपछि त्यहीँ गएर अब हुन्छ नि, अब आफ्नो कलालाई पनि अलिकति अगाडि बढाउँदै प्राथमिकता दिँदै जान, अनि त्यसपछि त्यही रियालिटी सोहरूमा गाएर त्यसरी नै।
भनेपछि रियालिटी सोहरू भनौँ न, अहिले Nepal Idol, the Voice of Nepal पनि छ होइन, त्यसमा जान मन छ। त्यो दुइटैमा कम्पेयर गऱ्यो भने चाहिँ कुनमा जान मन छ?
अब दुइटै त इक्वलै हो, उहाँको त्यस रियालिटी सोको जजहरू पनि अब एकदमै हुनुहुन्छ नि, अब एकदमै राम्रो राम्रो गाउनुहुन्छ नि त नि। अनि तर मलाई चाहिँ हुन त दुइटै इक्वल लाग्छ, तर त्यही पनि अलिक भोइस अफ नेपाल चाहिँ अलिकति हुन्छ नि, अलिकति छुट्टै त्यसको अलिकति छुट्टै किसिमको छ कि त्यो।
अलि भनेपछि भोइस अफ नेपालमा जाने इच्छा हो?
हजुर।
ट्याक्क लाएर जजहरू टर्न भएको देख्न मन लाग्ने हो आफूले गाएपछि होइन?
हजुर,
ब्लाइन्ड अडिसनमा गएर कस्तो मजा आउँछ नि है, त्यो कुर्सी घुमेर स्याक्क अगाडि। कुन चाहिँ जज चाहिँ तपाईँको लागि घुमिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ? फेभरेट?
मलाई त्यहाँको प्रमोद खरेल।
प्रमोद खरेल मनपर्छ। उहाँको गीतहरू कतिको सुन्नुहुन्छ?
मैले सुन्छु।
सुन्नुहुन्छ है? एउटा थोरै उहाँको आवाजमा भएको जुनसुकै तपाईँलाई मनपर्ने एउटा गीत गाइदिनुहोस् न।
त्यो के हो,
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा आउँछ?
ठिकै एउटा गीत थियो त्यो प्रियङ्का कार्की नाच्नु भएको, अनि त्यसपछि झुम्का समथिङ समथिङ त्यस्तै थियो।
हजुर हजुर, अँ अँ
मैले अहिले
अँ अँ के अरे म पनि कस्तो ठ्याक्कै त्यो के अरे झुम्का, ए झुम, ए झुमा, ओइ झुमा है, थोरै है ल, 1 2 3 गो।
झुम्मा झुम्मा झुम्का वाली, ओइ झुम्मा ओइ झुम्मा ओइ झुम्मा झुम्का वाली, रूपको बत्ती बल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् भैँसाको उकाली, ओइ झुम्मा ओइ झुम्मा ओइ झुम्मा झुम्का वाली।
कस्तो डान्सिङ सङ छ है।
हजुर,
तपाईँको चाहिँ सानो झुम्का रहेछ, मेरो ठुलो झुम्का रहेछ है। मेरो झुम्का मन पर्यो।
राम्रै छ।
ओके, गीत गाउँदै गर्दा एउटा डान्सिङ सङहरूमा चाहिँ होइन, गाउँदै गर्दा नाच्न चाहिँ कतिको मन लाग्छ?
अब म त धेरै जस्तो त्यही मेला राईको गीतहरूमा नै एकदमै राम्रो गाउनुहुन्छ नि त उहाँले त, अनि गीत सुन्दा पनि नाचौँ नाचौँ जस्तो लाग्ने के। हजुर, नाच्छु।
नाच्नुहुन्छ घरमा? ऐना हेरेर नाच्नुहुन्छ?
मेन त ऐनामै हो।
हो, कम्मर मर्काइ मर्काइ। अनि घरमा के भन्नुहुन्छ, कति नाचेको अनुहार, कति ऐना हेरेको, पढ्नु पर्दैन भन्नुहुन्न?
अब भन्नु न त्यस्तो त अब बुवाले अकल झुकल देख्नुभयो भने चाहिँ भन्नुहुन्छ, नत्र भए त त्यति भन्नु।
ओके। अघि बुवाले पनि भन्दै हुनुहुन्थ्यो, अब विशेष चाहिँ मैले नातिनीलाई पढाइमा नै अलि बढी फोकस गर भनिरहेको छु भन्नुभएको थियो। अनि मैले चाहिँ के भन्यो भने पढाइ सँगसँगै उसले साङ्गीतिक कुरालाई होइन, उसको इन्ट्रेस्टको विषय हो नि त तिम्रो, त्यसलाई लाँदा अलि राम्रो हुन्छ भन्नुभएको थियो। हुन्छ हुन्छ भन्नुभएको थियो। के भन्नुहुन्छ हजुरबाले चाहिँ विशेष?
त्यही अब के भन्छ अरे, अब पढ्नु नै पढ्नुपर्छ, त्यस्तै पढ्नुपर्छ। अब के भन्छ अरे, अब धेरै मान्छेहरू पढेरै ठुलो भएको छ भन्नुहुन्छ, अनि त्यस्तै नै पढ्नुपर्छ त्यही।
पक्कै पनि है, पढ्नुपर्छ। पढेर डक्टर इन्जिनियर बन्ने सोच हो कि पढेरै सिङ्गर बन्ने सोच हो?
त्यस्तो भन्दा पनि अब यदि पढ्नमा अब पढ्दा पढ्दै अब अलिकति केही हुन्छ नि लक्सले फेभर गर्यो भने चाहिँ पढ्नेछु, तर मलाई चाहिँ धेरै जसो आफ्नो प्रायोरिटी चाहिँ सिङ्गरमा नै दिन मन लाग्छ।
पक्कै पनि है, यति राम्रो स्वर कि धनी तपाईँ हुनुहुन्छ, पक्कै पनि त्यसलाई प्राथमिकता दिँदै अगाडि बढ्नुभयो भने भविष्य उज्जवल छ। यो समय चाहिँ हामी मेलिना राईको एउटा गीत सुन्छौँ र केही कुरा छ भने थोरै गरेर बिदा हुन्छौँ है।
सिधा सादा भन्थे सबै बोल्थे भाकामानी, सिधा सादा भन्थे सबै, बोल्थे भाकामा नि, सबैजना मन पराउँथे मेरो आनी बानी, सबैजना मन पराउँथे मेरो आनी बानी। लौ न के भो हिँड्छु अचल लाजै नमानी, लौ न के भो हिँड्छु अचल लाजै नमानी। म त त्यस्तो होइन हजुर यो वैसै बेइमानी, म त त्यस्तो होइन हजुर यो वैसै बेइमानी।
Oh my God, एकदम राम्रो आवाज, एकदम राम्रो गीत गाउनुभयो, राम्रो लागि समय दिनुभयो, धन्यवाद। अब विशेष अहिले तपाईँको बिएलई चल्दैछ, यसको मतलब तपाईँ राम्रोसँग पढ्नुहोस् अनि तपाईँको त्यो एक्जाम सकेपछि हामी सँगै काठमाडौँ गएर अझै रमाइलो गर्छौँ, हुन्छ?
हस् हस्।
हुन्छ? ओके, अन्तमा के छ हामीलाई भन्नुपर्ने र फिल्मी पार्टीको दर्शकहरूलाई, जस्तै तपाईँको भिडियोहरू हेर्नुभयो, मन पराउनु भयो, राम्रो राम्रो कमेन्ट गर्नुभयो, 50,000भन्दा बढी दर्शकहरूले हेर्नुभयो, उहाँहरूलाई विशेष के भन्नुहुन्छ?
पहिले त फिल्मी पार्टी च्यानललाई एकदमै धन्यवाद दिन चाहन्छु, स्पेसली हजुरहरू दुईजना। अनि पछि मेरो भिडियो हेरेर लाइक सेयर एन्ड कमेन्ट गरिदिनु भएको दर्शकबिनहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। र मलाई लाग्छ अब हजुरहरूले पनि मलाई आउने आगामी दिनहरूमा साथ दिनुहुन्छ नै भनेर। त्यसपछि अब हजुरहरूले मलाई अझै इन्करेज गर्नुहोला। अनि हजुर हजुर, लाइक सेयर एन्ड कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।
अनि यो भिडियो हेरेपछि पनि कमेन्ट गर्नुहोला, होइन? है, धन्यवाद। एकदम राम्रो बोल्ने भइसक्नु भएको छ, फरवर्ड हुनु भइसक्नु भएको छ। अब चाहिँ विशेष पढाइमा फोकस गर्नुहोस् अनि अब बाँकी दिनहरूमा हामी सँगै मिलेर अझै रमाइलो रमाइलो कुराकानी गर्छौँ है।
हस्।
हुन्छ, हस्, धन्यवाद। अब बाई बाई गरौँ हामी फेरि।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।